प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान बमोजिम एक वर्षभित्र सबै तहको निर्वाचन गर्नुपर्ने दायित्वमा सरकार सचेत रहेको बताएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्दै उनले निर्वाचनको संवैधानिक दायित्वबाट सरकार पछाडि नहट्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी दलले सरकारले संसद र स्थानीय तहको निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको आरोप लगाइरहेको समयमा प्रधानमन्त्री देउवाले संविधान बमोजिम नै निर्वाचन हुने प्रतिबद्धता व्यक्त गरेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाको अर्ली इलेक्सनप्रति एमालेको असहमति नभएको बताएका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। सत्ता गठबन्धनको प्रमुख दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव गरेका बेला एमाले महासचिवको यो भनाइ आएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्न नेपाली काङ्ग्रेस बीपीले राष्ट्रियता बचाउने अभियान सञ्चालन गर्ने भएको छ। आज शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उक्त पार्टीले राष्ट्र र राष्ट्रियता बचाउने अभियान अन्तर्गत माघ 7 गतेदेखि फागुन 7 गतेसम्म सातै प्रदेशमा एक महिने राष्ट्रिय अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। नेपालका लागि नेपाली दलले निर्वाचन प्रणालीमा आमूल परिमार्जन, नागरिकतन्त्र सहितको राजसंस्था, धर्मनिरपेक्षता, संघीयताको खारेजी र नागरिक सरकारको स्थापना सहितका विभिन्न मागसहित आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त दलले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको संयोजकत्वमा फागुन 17 गतेबाट सुरु हुने गरी परिवर्तनका लागि नागरिक आन्दोलन नामक कार्यक्रम घोषणा गरेको हो। चिकित्सा शिक्षा क्षेत्रका विद्यमान समस्या समाधान गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आज वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीसँग छलफल गरेका छन्। मन्त्री पौडेलका अनुसार डाक्टर केसीसँग गहन छलफल भएको र उनका महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गरिनेछ। चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि पटक पटक अनसन बसेका डाक्टर केसीले अझै विगतमा पूरा नभएका मागहरू सम्बोधनका लागि आग्रह गरेका थिए। काठमाडौँ उपत्यकामा शनिबारदेखि जोर बिजोर सवारी साधन सञ्चालन हुने भएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना नियन्त्रणका लागि जोर बिजोर प्रणाली लागू गरेको हो। सार्वजनिक यातायात सहित निजी सवारी साधन र दुई पाङ्ग्रे सवारी साधनमा समेत यो नियम लागू हुने प्रशासनले बताएको छ। अत्यावश्यक काम बाहेकका सवारीमा जोर बिजोर लागू हुने बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै आज थप 3 जनाको मृत्यु भएको छ भने 766 जना संक्रमण मुक्त भएका छन्। आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत नेपाल र आयोजक ओमान बीचको खेल ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुने भएको छ। आइसिसीको खेल तालिका अनुसार ग्लोबल छनौटको समूह ए अन्तर्गतको ग्रुप 2मा रहेको नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुने भएको छ। ग्रुप 2 अन्तर्गत ओमान सहित नेपाल, क्यानाडा र फिलिपिन्स रहेका छन्। चीनको कम्युनिस्ट पार्टी अफ चाइनाको अनुशासन तथा कानुनको उल्लङ्घन गरेको भन्दै प्रान्तीय र मन्त्री स्तरका 36 जना सहित कुल 6,27,000 चिनिया अधिकारीहरूलाई कारवाही गरिएको देशको शीर्ष भ्रष्टाचार विरोधी निकायले जनाएको छ। अधिकारीहरूले 38 लाख भन्दा बढी सार्वजनिक सूचनाहरू प्राप्त गरी 6,31,000 मामलाहरूमा अनुसन्धान सुरु गरेको सीपीसी, केन्द्रीय अनुसन्धान निरीक्षण आयोग र राष्ट्रिय पर्यवेक्षक आयोगले शुक्रबार जानकारी दिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,47,254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 703 पुगेको छ। यो संख्या तेस्रो लहरको संक्रमणमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। ओमिक्रोन संक्रमितको संख्या 9,000 बढिरहेको बताइएको छ।